नमस्कार, यस समयको अति नै महत्त्वपूर्ण अपडेट लिएर म तपाईहरु समक्ष उपस्थित भएको छु। आज मात्र राज्य चुनाव आयोगले 2026 को सिक्किम जेनरल म्युनिसिपालिटिज इलेक्सन्सको घोषणा गरेको छ भने केही समय अघि मात्र राज्यको सत्तारूढ राजनीतिक दल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो सम्पूर्ण प्रत्याशी उम्मेद्वारहरूको लिस्ट सार्वजनिक गरेको छ र यसैलाई लिएर एउटा अति नै महत्त्वपूर्ण अपडेट र रिपोर्ट तपाईहरु समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। तपाईहरुलाई जानकारी गराउनु पर्दाखेरि आज राज्य चुनाव आयोगले जानकारी गराए अनुसार यसपल्टको म्युनिसिपालिटिज इलेक्सन्स अप्रेल 24 तारिक सम्पन्न हुन गइरहेको छ। यो दिन मतदान हुनेछ भने काउन्टिङ 25 अप्रेलको दिन हुन गइरहेको छ। यसरी नै सिक्किम राज्यको म्युनिसिपल बडिजको, जसमा एउटा municipal corporation Gangtok municipal corporation, एउटा municipal council Namchi municipal council र 7वटा नगर पञ्चायत गरी कुल 63वटा वार्ड्सहरू चुनावमा जान गइरहेको छ, जसमा 93,697 भोटर्सहरूले भाग लिन गइरहेको छ। यो राज्य चुनाव आयोगले गराएको जानकारी हो। र तपाईहरुलाई म क्रमैले जो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सिक्किम राज्यको सत्तारूढ दलले आफ्नो लिस्ट सार्वजनिक गरेको छ, यो तपाईलाई म पढेर सुनाउन चाहन्छु। सर्वप्रथम गान्तोक म्युनिसिपल कर्पोरेसन एउटा मात्र जो कर्पोरेसन छ, यसको लिस्ट सार्वजनिक भएको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट, जहाँ आफ्नो उम्मेदवारहरू खडा गरिएको छ। यसले तपाईलाई जानकारी गराउन चाहन्छु। बोजोघारी 2 माइलमा ओङडेन भुटियालाई उम्मेदवार बनाएको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले भने अप्पर बुर्तुकमा नीलबहादुर छेत्री, लोवर बुर्तुकमा टासी छोपेल लेप्चालाई आफ्नो उम्मेदवार बनाएको छ भने लोवर सिच्चे 1मा जसु जैरूलाई बनाएको छ भने लोवर सिच्चे 2मा पुष्पा राईलाई, अप्पर सिच्चेमा अरुणा छेत्रीलाई, चान्दमारीमा छुङ्किला लेप्चा, तथाङचेनमा लासेडोमा भुटिया, डेभलपमेन्ट एरियामा छिरिङ पाल्देन भुटिया, डिजल पावर हाउस डिपिएचमा अभिषेक शर्मा, आरिथाङ 1मा कर्मा टेम्पो राबगेल भुटिया, आरिथाङ 2मा सारा लामा, लोवर एमजी मार्ग लाल बजारमा पंकज प्रसाद, अप्पर एमजी मार्गमा सन्दीप मल्लु र यसरी नै टिबेट रोडमा हिसेडोमा भुटिया, देउराली अप्पर स्यारीमा निर्मला छेत्री, पानी हाउसमा नर्बु तामाङ, डाँडागाउँ लुम्सेमा मिलन गौतम, तादोङमा सोनाम पेन्चो भुटिया, लोवर तादोङ 6 माइलमा भवना राई अनि रानीपुल जो वार्ड छ गान्तोक म्युनिसिपल कर्पोरेसनको, यसमा शकुन्तला प्रधानलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो उम्मेदवार घोषणा गरेको छ। र यसरी नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले नाम्ची म्युनिसिपल काउन्सिलको निम्ति पनि आफ्नो सम्पूर्ण क्यान्डिडेटको लिस्ट सार्वजनिक गरेको छ। यो पनि तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। नाम्ची म्युनिसिपल कर्पोरेसनको 7वटा वार्डको निम्ति ग्याङ्गेपमा सरस्वती शर्मालाई उम्मेदवार बनाइएको छ भने अप्पर घुर्पिसेमा पेम नर्बु भुटिया, डम्बुडारामा अनु छेत्री, लोवर घुर्पिसेमा ममता कालीकोटी, अप्पर बुमटारमा लक्की तामाङ, अप्पर सिङ्गिथाङमा गणेश राई अनि पुरानो नाम्चीमा मनोज कुमार मङ्गरलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो उम्मेदवार बनाएको छ। यसरी नै पाक्योङ नगर पञ्चायत जो यस वर्ष पहिलोपल्ट चुनावमा गइरहेको छ, यसमा पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो प्रत्याशी, आफ्नो उम्मेदवार घोषणा गरेको छ सबै 5वटा वार्डको निम्ति। यसमा कार्तोक वार्डको निम्ति इन्चुङ भुटियालाई आफ्नो उम्मेदवार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले बनाएको छ भने डुगालाखामा रोजी गुरुङ, बस्नेत गाउँमा भीममाया छेत्री, पाक्योङ बजारमा राकेश बस्नेत र दिक्लिङ छलामथाङमा सञ्चमाया तामाङलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो उम्मेदवार घोषणा गरेको छ। यसरी नै सोरेङ नगर पञ्चायत, यो जो नगर पञ्चायत छ यो पनि प्रथमपल्ट नगर पञ्चायत भए यता म्युनिसिपालिटिजको लागि इलेक्सन्समा गइरहेको छ भने यसमा पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सम्पूर्ण 5वटा वार्डको निम्ति आफ्नो उम्मेदवार घोषणा गरेको छ। यसमा सिङलिङमा शान्तिकला लिम्बूलाई उम्मेदवार बनाइएको छ भने डाँडा बजारमा अशोक प्रधान, सोरेङ बजारमा डिनाहाङमा सुब्बा, प्रगति चौक वार्डको निम्ति दिलीप जोगीलाई आफ्नो उम्मेदवार बनाएको छ भने डाँडागाउँ वार्डको निम्ति भारती तामाङलाई आफ्नो उम्मेदवार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले घोषणा गरेको छ। यसरी नै नयाँ बजार जोरथाङ नगर पञ्चायतको 5वटा वार्डको निम्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो उम्मेदवार यस प्रकारले घोषणा गरेको छ। शान्तिनगर वार्डको निम्ति सुनिल कुमार गुप्ता, त्रिकलेश्वरको निम्ति मञ्जरी राई, डाँडागाउँको लागि उमा सुनार विश्वकर्म, माझी गाउँको निम्ति सामतेन मोक्तान तामाङ अनि नयाँ बजारको लागि रणदीप छेत्री आफ्नो उम्मेदवार घोषणा गरेको छ। यसरी नै गेजिङ नगर पञ्चायतको निम्ति पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सम्पूर्ण 5वटा सिटको निम्ति, 5वटा वार्डको निम्ति आफ्नो उम्मेदवार घोषणा गरेको छ, जसमा क्योङसामा रिङजिङ भुटिया, ब्यादुङमा प्रवीण दर्जी, नयाँ बजार वार्डमा लाकिटोमा भुटिया, सेन्ट्रल ग्याल्सिङ वार्डमा सुमन मित्तल अनि न्यू ग्याल्सिङ वार्डमा किनामाया तिवारीलाई आफ्नो उम्मेदवार घोषणा गरेको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले। यसरी नै नगर पञ्चायत मङ्गन नगर पञ्चायतको 5वटा वार्डको निम्ति पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो उम्मेदवारहरू यसरी घोषणा गरेको छ। अप्पर मङ्गन बजारमा छिरिङ पिन्सो सारिङ, पेन्तोकको निम्ति फुर्कित लेप्चा, पावर कोलोनीको निम्ति नर्बो रिङचेन लेप्चा, रिङजिङ नामगेल मार्गको निम्ति हुङ्गु लाचेनपा अनि लोवर मङ्गन बजारको निम्ति छिरिङ डोमा भुटियालाई आफ्नो उम्मेद्वार बनाएर चुनावमा खडा गरेको छ। यसरी नै सिङताम नगर पञ्चायतको 5वटा वार्डको उम्मेद्वारहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट यस प्रकार छन्। पिपल डाँडाबाट याद कुमार कामी, डाँडागाउँबाट मुकेश अग्रवाल, मन्दिर लाइनबाट बिन्द्या सुब्बा, लालबजारबाट किशोर छेत्री अनि चिसोपानी वार्डबाट सुरेश कुमार तामाङलाई उम्मेद्वार बनाएको छ। यसरी नै अन्तिममा रम्फू नगर पञ्चायतको प्रत्याशीहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट यस प्रकार छन्। माझीटारबाट सन्जु मङ्गर, माइनिङबाट राधा प्रधान, मण्डी बजारबाट सञ्जीव कुमार खाती, रम्फू अप्पर बजारबाट पिङ्कु कुमार प्रसाद अनि चानाटारबाट लरिस्ना तामाङलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो उम्मेद्वार घोषणा गरेको छ। र यो थियो 2026को सिक्किम जेनरल म्युनिसिपालिटिज इलेक्सनको निम्ति सिक्किमको सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले घोषणा गरेको सम्पूर्ण उम्मेद्वारको लिस्ट, जो हो सिक्किम राज्यको 7वटा नगर पञ्चायत, एउटा म्युनिसिपल कर्पोरेसन र एउटा म्युनिसिपल काउन्सिलको 63वटा वार्डको निम्ति भएको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट उम्मेद्वारको लिस्ट। र तपाईँहरूलाई अन्य केही जानकारी पनि गराउन चाहन्छु। सिक्किमको राज्य चुनाव आयोगले जानकारी गराए अनुसार यसपल्टको चुनाव पार्टी बेस्ड हुन गइरहेको छ भने यसको निम्ति जो पब्लिकेसन्स अफ यो जुन नोटिफिकेसन छ, यो आज भएको छ, 23 मार्चको दिन भएको छ भने पोलिङ डेट तपाईँहरूलाई जानकारी गराए अनुसार अप्रेल 24 तारिक रहेको छ, बिहानीको 8 बजीदेखि बेलुकीको 5 बजीसम्म रहेको छ भने नोमिनेसन्सको लास्ट डेट मार्च 30 तारिक गरिएको छ। यसरी नै विड्रल अफ क्यान्डिडेचरको लास्ट डेट 4 अप्रेल 2026 गरिएको छ भने काउन्टिङ तपाईँलाई जानकारी गराए अनुसार अप्रेल 25 तारिक हुनेछ र यसको रिजल्ट्स पनि घोषणा अप्रेल 25 तारिक नै हुनेछ। र जो यो चुनाव भइरहेको छ, यो नयाँ कार्यकारिणी जो म्युनिसिपल बडिजको जो सदस्यहरू हुनुहुन्छ, उहाँहरूको निम्ति भइरहेको छ, किनभने उहाँहरूको जो पूर्व जो सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूको कार्यकाल 5 मेको दिन समाप्त हुन गइरहेको छ। यो चुनाव आयोगले घोषणा गराएको हो भने आज घोषणा भएसँगै एमसिसी पनि यो सम्पूर्ण जो वार्डहरू छ, यो जसमा चुनाव भइरहेको छ, यहाँ लागू भइसक्यो पनि चुनाव आयोगले जानकारी गराएको छ। र तपाईँलाई फेरि पनि जानकारी गराउनु पर्दाखेरि गान्तोक म्युनिसिपल कर्पोरेसनको 21वटा वार्डको निम्ति चुनाव हुन गइरहेको छ, जसमा 69 पोलिङ स्टेसन्स राखिएको छ भने 58,703 भोटर्स रहेको छ यो जो जिएमसी एरियामा। यसरी नै नाम्ची म्युनिसिपल काउन्सिलको 7वटा वार्डको निम्ति चुनाव हुन गइरहेको छ, जसमा 9वटा पोलिङ स्टेसन्स राखिएको छ भने 6095, 6095वटा जना भोटर्सहरूले यहाँ मतदान गर्नुहुनेछ भने नगर पञ्चायत 7वटा नगर पञ्चायतको निम्ति चुनाव हुन गएको छ। यसमा सिङताम नगर पञ्चायतको 5वटा वार्डमा चुनाव हुनेछ, जसमा 6वटा पोलिङ स्टेसन्स राखिएको छ भने 4998 भोटर्स रहेको छ। नयाँ बजार जोरथाङ जो नगर पञ्चायत छ, यहाँ पनि 5वटा वार्डको निम्ति 6वटा पोलिङ स्टेसन्स राखिएको छ भने 1850 भोटर्स हुनुहुन्छ यहाँको। र यसरी नै पाक्योङ नगर पञ्चायतको कुरा गर्नुपर्दाखेरि यहाँ पनि 5वटा वार्ड छ, 9वटा पोलिङ स्टेसन्स र 1443 भोटर्स रहनु भएको छ भने रम्फू नगर पञ्चायतको पनि 5वटा वार्ड, 7वटा पोलिङ स्टेसन्स र 16,276 भोटर्स हुनुहुन्छ भने गेजिङ नगर पञ्चायतको 5वटा वार्ड, 5वटा पोलिङ स्टेसन्स र 2662 भोटर्स। मङ्गन नगर पञ्चायतको पनि 5वटा वार्ड, 5वटा पोलिङ स्टेसन्स र 2662 भोटर्स हुनुहुन्छ भने सोरेङ नगर पञ्चायतको पनि 5वटा वार्ड, 5वटा पोलिङ स्टेसन्स अनि 2043 भोटर्स रहेको राज्य चुनाव आयोगले आज मात्र जानकारी गराएको छ। र केही समय अघि मात्र सिक्किमको सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि आफ्नो सम्पूर्ण प्रत्याशीको लिस्ट सार्वजनिक गरेको छ र यसैको रिपोर्ट तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्दै थियौँ। 2026को सिक्किम जेनरल म्युनिसिपालिटिज इलेक्सन्सको सम्पूर्ण कभरेजको लागि the Demajong follow गर्न नभुल्नुहोला। नमस्कार।